दर्शकवृन्द नमस्कार। वास संवादमा तपाईलाई स्वागत छ। वास खबरद्वारा सञ्चालित कार्यक्रम वास संवाद खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एकमात्र कार्यक्रम हो। यो कार्यक्रममा हामी खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रका विविध विषयहरूमा कुराकानी गर्छौँ खुलेर। आजको कार्यक्रम खानेपानी, सरसफाई र स्वच्छताका महसुलसँग केन्द्रित हुनेछ। काठमाडौँ उपत्यकामा खानेपानी र सरसफाई सेवाको महसुल वृद्धि नभएको करिब एक दशक पुग्नै लागेको छ। काठमाडौँ उपत्यकामा 10,000 लिटर पानीको मात्र 100 रुपियाँ तिरे पुग्छ। सम्भवतः यो नेपालभरिकै एकदमै सस्तो पानी हो, अति नै सस्तो पानी हो, किनकि 10,000 लिटर 100 रुपियाँमा पिउन पाउनु भनेको यो कल्पना पनि गर्न सकिँदैन नेपालकै अन्यत्र। खानेपानी तथा सरसफाई सेवाको महसुल निर्धारण गर्नका लागि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग पनि छ। खानेपानी तथा सरसफाइ ऐन 2079 ले गरेको व्यवस्था अनुरूप खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग गठन भएको एक वर्ष पुरा भइसकेको छ। सोही आयोगका अध्यक्ष हुनुहुन्छ इन्जिनियर रुद्रप्रसाद गौतम। आजको कार्यक्रममा अतिथिका रूपमा हामीले उनै अध्यक्ष रुद्रप्रसाद गौतमज्यूलाई आमन्त्रण गरेका छौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
यहाँहरू आयोगमा नियुक्त हुनुभएको पनि एक वर्ष भइसक्यो। एक वर्षका बीचमा चाहिँ के के गर्नुभयो यो महसुल निर्धारणका लागि? पब्लिकले नदेखेको तर भित्री रूपमा यहाँले गर्नुभएका त्यस्ता कामहरू के के छन् त्यसबारे प्रकाश पारिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। पुरा नाउँ चाहिँ खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग हो। म यसलाई अहिले संवादको क्रममा छोटकरीमा चाहिँ महसुल निर्धारण आयोग भन्न चाहन्छु। र यो संस्था चाहिँ नि किन जन्म भयो सिद्धान्ततः भन्दाखेरि चाहिँ नि कुनै पनि एउटा खानेपानी वितरण गर्ने संस्थाको तीनवटा अधिकार हुन्छ। एउटा चाहिँ नि एसेट ओनर हुन्छ, सम्पत्तिको हक हुन्छ उसँग, उसले अपरेट गर्छ, सञ्चालन गर्छ र उसले चाहिँ नि महसुल निर्धारण गर्छ। तत्कालीन खानेपानी संस्थानको तीनवटा अधिकारलाई टुक्राइएर, किनभने जसले प्रोडक्ट आफ्नो गर्छ उसले आफ्नो महसुल त आफ्नो मनोमानीमा गर्नु पाएन। त्यसैले यो चेक एन्ड ब्यालेन्स सन्तुलनको रूपमा चाहिँ महसुल निर्धारण आयोग छुट्टै गठन भएको हो। अब यसको क्षेत्राधिकार चाहिँ नेपाल राज्यभरि सबै 2000 धारा सङ्ख्या भएका भन्दा बढी उपभोक्ता समिति, संस्थान, बोर्ड, कम्पनी सबैको चाहिँ हामीले एउटा यो फिनान्सियल रेगुलेटर, इकोनोमिक रेगुलेटरको रूपमा काम गर्नुपर्दछ।
संस्थान, बोर्ड र कम्पनीको मात्र, खानेपानी उपभोक्ता समितिहरू हुँदैन।
कम्पनी र 2000 धारा भए भन्दा बढी धारा सङ्ख्या भएका उपभोक्ताद्वारा सञ्चालित खानेपानी आयोजनाहरू देशभरि थुप्रै छन्, 8-9 हजारै होलान्। यसको डेटा कलेक्सन पनि हामी गरिरहेका छौँ।
अहिलेसम्म डेटा रहेनछ।
अब अहिलेसम्म किनभने यो 7-8 वर्ष नै यो आयोगको चाहिँ नि पदपूर्ति हुन सकेन, किनभने कहिले अध्यक्ष नियुक्ति हुनुभयो, सदस्यहरूको हुन सकेन। एक किसिमको यो आयोगको चाहिँ नि प्रेजेन्स चाहिँ कस्तो भयो भने अब नीतिगत रूपमा काम गर्नुपर्ने संस्था हो यो, होइन? यो त्यसले गर्दाखेरि यसको एब्सेन्सको कारणले पनि यो महसुल यसमा आउन सकेन। प्रस्ताव नआइकन महसुल निर्धारण आयोगले आफै गर्दैन, एउटा कुरा हो भने अर्को कुरा चाहिँ नि अपरेटरहरू जो जो छन् उनीहरूले पनि यो प्रस्ताव पेस गर्नुको लागि धेरै एउटा चाहिँ नि चरणहरू पार गर्नुपर्दछ र त्यो चरणहरू पार गर्नलाई पनि अब त्यहाँभित्र म अहिले यो विस्तारको क्रममा भनौँला। त्यसैले यो कारणले चाहिँ नि हुन सकिरहेको छैन। तर यसको अर्थ के होइन भने उपभोक्ताहरूको सन्तुष्टिलाई पनि हामीले उत्तिकै नजर गर्नुपर्ने हुन्छ। उपभोक्ताहरूको सन्तुष्टि बिना टेरिफ बढ्न सक्दैन। सेवाको स्तरबाट उपभोक्ताहरूको सन्तुष्टि बढ्नु पर्यो र टेरिफ बढ्नको लागि सेवाको स्तर पनि बढ्नु पर्यो। यो चेक एन्ड ब्यालेन्सको रूपमा प्रस्ताव आउनु पर्दछ। प्रस्ताव आइसकेपछि हामीले पब्लिकसँग स्थानीय लेभलमा चाहिँ पब्लिक हेरिङ गर्छौँ, उहाँहरूको समस्याहरू सुन्छौँ। सुनिसकेपछि ती कुरालाई समेत एड्रेस गर्ने गरी निर्देशनात्मक ढङ्गले टेरिफ चाहिँ एडजस्टमेन्ट हुनसक्छ। त्यत्तिकै एक्ज्याक्टली।
सेवाको स्तर बढ्नु पर्यो। काठमाडौँ उपत्यकाको खानेपानी महसुलमा केन्द्रित हौँ न एकपटक अध्यक्षज्यू।
स्योर।
काठमाडौँ उपत्यकाको खानेपानी विगतमा चाहिँ एकदमै समस्या थियो। खानेपानीको गुणस्तर पनि थिएन, नियमित पनि थिएन।
तर अहिले मेलम्ची आइसकेपछि कम्तीमा खानेपानीको नियमितता, केही गुणस्तरको कुरा पनि आउला, त्यो त भएको छ। तर खानेपानी यति लामो समयदेखि यसको महसुल चाहिँ समायोजन हुन सकेको रहेनछ। यसबारे चाहिँ के के गर्नुभयो, यसमा जाउन।
हजुर हजुर, अब यो विषयमा यसको अपरेटर चाहिँ नि यो मेलम्चीको पानी र यहाँको चाहिँ नि स्थानीय उत्पादन भएको पानीको अपरेटरको रूपमा अहिले कम्पनीको रूपमा केयुकेएलले सञ्चालन गरिरहेको छ र केयुकेएलको फाइनेन्सियल हेल्थ पनि एकदमै डिग्रेड छ, त्यो हामी बुझ्छौँ। अब मलाई त्यहाँ म्यानेजिङ डिरेक्टर भएर काम गर्ने मौका पाएँ, मैले त्यहाँ बोर्ड डिरेक्टर भएर काम गर्ने मौका पाएँ, त्यहाँ जनरल म्यानेजर ओपन कम्पिटिसनमा पनि भएँ र यसबाट मैले त्यहाँको अनुभवहरू के प्रष्ट रूपमा त्यहाँको समस्याहरूसँग म जानकार छु। तथापि के छ भने उहाँहरूले प्रस्ताव चाहिँ पेस गर्नुपर्छ। प्रस्ताव पेस गर्दाखेरि आफ्नो मात्रै कुरा गरेर भएन, उपभोक्ताहरूको कुरा के छ त? उपभोक्ताहरूले टाइममा पानी पाएका छन्, क्वालिटीको पानी पाएका छन् र चाहिँ नि इनफ पानी पाएका छ कि छैनन्। यदि पानी कुनै ठाउँमा सप्लाई भएको छैन भने त्यो ठाउँमा नो वाटर नो बिल हुनु पर्यो। अब हाम्रो पोलिसी त्यसरी जान्छ, if water bill, if no water no bill.
Board गठन भइसकेपछि केयुकेएलले अहिलेसम्म खानेपानीको महसुल समायोजन गर्नु पर्यो भनेर एकपटक पनि भन्नुभएको छैन।
होइन, उहाँहरूले इन्फर्मल बैठकमा छलफलको लागि बोलाउनु भएको थियो, उहाँहरू प्रिपरेटरी फेजमा हुनुहुन्छ। त्यसमा अहिले खानेपानी तथा सरसफाइ ऐन 2079ले निर्दिष्ट गरेका केही अनिवार्य बुँदाहरू छन् यो महसुल निर्धारण गर्नको लागि, महसुल सम्बन्धी प्रस्ताव बनाउनको लागि। म त्यो कुरा यहाँ भन्न चाहन्छु, आम उपभोक्ताहरूलाई पनि त्यो जानकारी रहोस्। पहिला कुरा त त्यो संस्थाको चालु खर्च, अपेक्स भन्छौँ हामी होइन, अपरेसनल कस्ट र क्यापेक्स र चाहिँ त्यसको पुँजीगत खर्च, प्रोजेक्टहरू होला, त्यसको फाइनेन्सिङ होला, इन्भेस्टमेन्ट होला, डोनर ग्रुपले चाहिँ त्यसमा ऋण लगानी गरेको होला। त्यसपछि यो सेवाको स्तर, उसले कस्तो लेभलको सेवा दिइरहेछ, अनि उपभोक्ताहरूको क्रय शक्ति र उपभोक्ताहरूको बृहत्तर हितलाई हामीले हेर्नुपर्दछ। उपभोक्ताको बृहत्तर हितलाई नहेरिकन कम्पनीले पेस गरेको टेरिफ एकलौटी ढङ्गले आयोगले निर्णय गर्दैन। यो त म आम उपभोक्तालाई चाहिँ नि भन्न चाहन्छु। यसको चाहिँ चेक एन्ड ब्यालेन्स पोइन्टमा हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, त्यो संस्था पनि मर्नु भएन, संस्था पनि त्यो संस्था रहेन भने कसरी चाहिँ सेवा सञ्चालन गर्न सक्छ? त्यसको आर्थिक चाहिँ नि पक्ष चाहिँ कमसेकम ब्रेक इभन, कमसेकम चाहिँ उसले लिक भएको ठाउँमा तुरन्त टाल्ने खर्च हुनु पर्यो, उसँग आफ्नो स्टाफहरूलाई स्यालेरी खुवाउने क्षमता हुनु पर्यो, सामान्य चाहिँ इन्धनहरू, यी सबै चिजहरू अपरेसनल कस्टमा उसले तोकिएको ढाँचामा पेस गर्नुपर्दछ। र अब अहिले चाहिँ के छ भने यो मेलम्चीको प्राइसिङ गर्ने हो भने अब यो हाइयर साइडमा जान्छ, मलाई त्यो कुराको अनुमान छ, तर अब क्यालकुलेसन गर्नु बाँकी छ। तर हामी त्यो अहिले मेलम्चीको कस्टिङ भन्दा पनि अहिले अपरेसनल कस्ट, कम्पनी चाहिँ सेवामुखी भइरहनुको लागि अपरेसनल कस्ट, सेवाको स्तर वृद्धि गर्नु पर्यो, उपभोक्ताहरूको चाहिँ नि कम्प्लेन्स म्यानेजमेन्ट गर्ने उहाँहरूको क्यापेसिटी बिल्डिङ हुनु पर्यो, त्यस्तो मेकानिजम हुनु पर्यो र यो सेवाको स्तर चाहिँ बढ्नु पर्यो। त्यो बढ्ने प्लान सहितको टेरिफको प्लान आयो भने हामी चेक एन्ड ब्यालेन्समा उपभोक्ताहरूको हेरिङ गरिकन हामी त्यो काम गर्ने, हामीलाई दिएको कानुनी मान्यता पनि त्यही छ। तर यो भनिरहँदाखेरि के छ भने कहीँ न कहीँ सन्तुलनको बिन्दु रहन्छ।
अध्यक्षज्यू, यो भनाइले त खानेपानीको महसुल तोक्नका लागि त निकै गाह्रो कार्य रहेछ। कहिले चाहिँ ती उपभोक्ताको सन्तुष्टिको लेभल बढ्ने, सन्तुष्टिको लेभल बढ्नका लागि त खानेपानीको नियमितता, खानेपानीको गुणस्तर, खानेपानीको नियमित तथा सन्तुलित वितरण, यी यावत कुरालाई हेर्दाखेरि त्यसमाथि सार्वजनिक सुनुवाई, त्यसमा पनि जनताले भन्लान् खानेपानी आए पनि आएकै छैन, पिएकै छैन, राम्रै छैन, लेदो आयो, यस्ता खालका कुराहरू आयो भनेदेखि त खानेपानीको महसुल त वृद्धि नै नहुने रहेछ नि।
होइन, ठिक छ, त्यो कुराको भेरिफिकेसन पनि भइहाल्छ होइन। अब पब्लिक हेरिङमा अलिकति पब्लिक गुनासो आउँछ नै हेर्नुहोस्, किनभने हामीलाई थाहा छ, म पनि उपभोक्ता हो, तपाईँ पनि उपभोक्ता हो, हामीले पनि धेरै समस्याहरू बेहोरिराखेका छौँ नि। अर्को कुरा चाहिँ के छ भने उपभोक्ताहरूको सेवाको स्तर नबढाउने र टेरिफ मात्रै बढाउने कुरा त त्यो कानुनले पनि हामीलाई म्यान्डेट दिएको छैन र त्यसैले हामीले त्यो ब्यालेन्स पोइन्ट खोज्नै पर्छ होइन। अब यो फेरि एउटा जर्नी हो हेर्नुहोस्, यो तुरुन्तै आजको आजै चाहिँ टेरिफ बढ्दैन। कसरी बढ्दैन भने कम्पनीले जस्तो काठमाडौँकै कुरा गर्नुहुन्छ भने केयुकेएल एज ए कम्पनी उसले आफ्नो प्रस्ताव तयार गरिकन आफ्नो सञ्चालक समितिमा लगेर स्वीकृत गर्नुपर्छ। सञ्चालक समितिले स्वीकृत गरिसकेपछि Kathmandu valley water management board छ, त्यहाँ उसले पठाउनुपर्छ। हेर्नुहोस्, साउनको 15 भित्र पठाइसक्नुपर्छ प्रत्येक आर्थिक वर्षको। अनि त्यसपछि त्यहाँ पनि त्यो भ्याली बोर्ड भनौँ छोटकरीमा काठमाडौँ भ्याली वाटर म्यानेजमेन्ट बोर्डले त्यहाँ स्वीकृति गर्छ। त्यो स्वीकृति गरेपछि त्यो डकुमेन्ट चाहिँ नि बल्ल हामी कहाँ कमिसनमा आउँछ, वाटर टेरिफ कमिसनमा। र त्यो वाटर टेरिफ कमिसनले अनि पब्लिक हेरिङ, हाम्रो इकोनोमिस्ट, हाम्रो चाहिँ नि सिएले सबै हेरिकन त्यसको कस्ट बेनिफिट एनालाइसिसहरू हुन्छ। हामी कस्तो प्रस्ताव आएको छ हामी त्यसलाई अध्ययन गर्छौँ र त्यसपछि हामी पब्लिकमा जान्छौँ, स्थानीय पब्लिक हेरिङमा उहाँहरूको गुनासो सुन्ने गरी होइन फेरि उहाँहरूको प्लान रिभ्यू गर भनेर पनि हामी पठाउन सक्छौँ। र त्यो भएर आइसकेपछि कहीँ न कहीँ सन्तुलन पोइन्टमा हामीले डिसिसन लिनुपर्ने हुन्छ। त्यसैले यो टेरिफ फिक्सेसन भनेको आफैमा एउटा जर्नी हो, एउटा यसको जर्नी छ। हेर्नुहोस्, यति सजिलो छैन। त्यसैले उपभोक्ताहरूको हित, उपभोक्ताहरूको पक्षमा पनि हामीले निर्णय गर्नुपर्छ र हामीले त्यो अपरेटरको पक्षमा पनि निर्णय गर्नुपर्छ। यो महसुल निर्धारण आयोग पनि आफैमा बाँधिएको छ नियम कानुनबाट। त्यसैले हामीले त्यो विवेक, हाम्रो अनुभव, हाम्रो चाहिँ समाजप्रतिको सेवाभाव, उपभोक्ताप्रतिको सेवाभाव, कम्पनीप्रतिको चाहिँ फिनान्सियल चाहिँ सस्टेनेबिलिटी, यी पक्षहरूलाई हेरेर हामीले निर्णय गर्छौँ। मलाई लाग्छ हामी त्यो निर्णय गर्न सक्षम छौँ।
हामी अलिकति बढी केन्द्रित काठमाडौँ उपत्यकाको खानेपानी तथा सरसफाइ सेवा महसुलका विषयमा भयौँ। अब हामी अलि यसबाट बाहिर निस्केर देशभित्रका खानेपानी तथा सरसफाइ सेवा महसुलका कुरा गरौँ। ल, काठमाडौँ उपत्यकाको खानेपानीको महसुल त वृद्धि हुन सकेन, हिजोको अवस्थामा त्यही थियो, 10,000 लिटर पानीलाई 100 रुपियाँमा प्राप्त गरिरहेको अवस्था। तर एकपटक बाहिरको अवस्था हेर्ने हो भनेदेखि त त्यो खालको अवस्था छैन अध्यक्षज्यू। अब त ती बाहिरका 2000 धाराभन्दा बढी खानेपानी सेवा प्रवाह गरिरहेका उपभोक्ता समितिहरूको जुन खानेपानी र सरसफाइको सेवा महसुल तोक्ने अधिकार पनि यहाँकै रहेको छ। एक हिसाबले अब आफू अध्यक्ष भइरहँदाखेरि एकातिर धेरै चर्को मूल्य, जहाँका जनताले अलिकति कम मूल्यमा खान पाउनु पर्थ्यो, अझ काठमाडौँमा चाहिँ सस्तो, यो त विभेदपूर्ण स्थिति भयो। यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ?
Thank you. अब यो हेर्नुहोस्, काठमाडौँको प्रत्येक अपरेटरको आफ्नो आफ्नो चाहिँ नि सिचुएसन हुन्छ। हेर्नुहोस्, यो independent, all organization, operator organization are independent होइन। केयुकेएलको आफ्नै चाहिँ नि उपभोक्ताहरू छन्, 2,60,000 उपभोक्ताहरू छन्। अब के अरे 40 लाख जनसङ्ख्यालाई पानी वितरण गरिराखेका छ। चुनौतीहरू धेरै छन् उसको भने कोही 2000 उपभोक्ता भएको उपभोक्ता समितिहरू पनि छन्। हामीलाई के जानकार छ भने उपभोक्ता समितिहरू अब राज्य पानी त पहिलो निड भयो, त्यसैले चाहिँ राज्यले उपलब्ध गराउन नसकेपछि त्यहाँको स्थानीयवासीहरू उपभोक्ता फाउन्डेसन भएर आफै पनि उपभोक्ता को रूपमा पानी खुवाउनु चाहिँ राज्यलाई सहयोग गरेकै रूपमा देखिन्छ। यस्ता उपभोक्ता समितिहरू धेरै छन्। अब त्यहाँ के समस्या छ भने तपाईँको पहिला त क्वान्टिटी अफ वाटर पाउनको लागि क्वालिटीमा चाहिँ अलिकति हेरिएको छैन। त्यहाँ क्वालिटी डिसइन्फेक्सन गर्नु पर्ला, क्लोरिनेसन गर्नु पर्ला, त्यहाँ ट्रिटमेन्टको कुराहरू पनि आउँछ। अर्को कुरा चाहिँ जडान खर्च चाहिँ एकदम बढी छ त्यहाँ। सुरुमा उपभोक्ताले सदस्य हुनको लागि, त्यो समितिमा सदस्य हुनको लागि 50,000, 60,000, 70,000, 1 लाख त्योभन्दा बढी पनि बुझाउने, बरु टेरिफ चाहिँ कम, टेरिफ चाहिँ 50 रुपियाँ प्रति महिना फ्ल्याट 100 अथवा त्योभन्दा बिलो छ देखिन्छ। अब कति उपभोक्ताहरूले त्यो जडान खर्च तिर्न नसकेर बसोबासै चेन्ज गरेर गएको पनि हामीले सुनिरहेका छौँ। त्यसैले यी चिजहरूलाई पनि महसुल निर्धारण आयोगले हामीले एउटा गाइडलाइन बनाउँदैछौँ अहिले किनभने हामीले 1 वर्ष भयो। अब यो यत्रो धेरै उपभोक्ताहरूसँग त हामी पुग्न सक्दैनौँ नै, हामी यहाँ सेन्टरबाट चाहिँ एकदम गाउँ गाउँमा उपभोक्तासँग चाहिँ पुग्न सक्दैनौँ। गाइडलाइन बनाउँदैछौँ। त्यो गाइडलाइनमा यी सबै कुराहरूलाई हामीले एउटा चाहिँ पब्लिक साइडबाट पनि हित हुने गरी गाइडलाइन चाहिँ हामी स्थानीय तहहरूलाई चाहिँ टेरिफ फिक्स गर्नलाई अब एउटा त्यसको चाहिँ डिसिजन भएको छैन कति हजारसम्मलाई दिने, र स्थानीय तहलाई चाहिँ हामी अधिकार प्रत्यायोजन गर्छौँ।
र यो गाइडलाइनभित्र बसेर जस्तो जडान खर्च यतिभन्दा लिन नपाइने, टेरिफको चाहिँ यो क्राइटेरियामा यसरी लिनुपर्ने, त्यो गाइडलाइनभित्र बसेर उहाँहरूले चाहिँ महसुल निर्धारण गर्न सक्नुहुन्छ। अन बिहाफ अफ महसुल निर्धारण आयोग त्यो अधिकार प्रत्यायोजन गर्नुपर्छ हामीले। र सर्टेन थ्रेसोल्ड होइन, अब कति हजार हुन्छ त्यो हामी एक्सपर्टहरू राखेर छलफल गर्दैछौँ होइन। अहिले आएको नियमावलीले हामीलाई अधिकार दिए पनि हामीले त्यो विकेन्द्रित गर्नुपर्ने हुन्छ। र प्रदेश आयोजनाहरू छन्, प्रदेश आयोजनाहरूमा पनि कति छ, अब त्यो त्यसको चाहिँ हामी त्यसको चाहिँ नि डेटाहरू कलेक्ट गरिरहेका छौँ। अहिले धेरै एराउन्ड 150को त हामीले डेटा आइसक्यो, अब अझै पनि क्रममा छ। र ती डेटाहरूको आधारमा थ्रेसोल्ड चाहिँ हामी डिसाइड गर्छौँ गाइडलाइनमा, र आयोग आफैले हेर्ने, प्रदेश सरकारले हेर्ने र स्थानीय सरकारले हेर्ने, तिनै तहको सरकारले थ्रेसोल्ड अनुसार हेर्दाखेरि यसको अनुगमन पनि त्यही हिसाबले क्वालिटी, यसको सर्भिस लेभल र टेरिफको बक्यौताको कुनै कुरा छ, बक्यौता उठाउँदै नउठाउने, प्रयासै नगर्ने, तपाईँको सर्भिस लिकहरू NRW भन्छौँ हामी, नन रेभेन्यू वाटर लिक सिस्टमभित्र चाहिँ नि आयो तर चाहिँ लिक भएर कहाँ गयो कहाँ गयो होइन, त्यो 40% 50% जस्तो देखिन्छ, त्यसलाई त घटाउनु पऱ्यो नि। यी सबै चिजहरू इम्प्रुभमेन्ट प्लानमा उहाँहरूले पेस गर्नुपर्छ। हामी त्यो कुरा हेरेर अनि यदि त्यहाँ अपुग देखियो भने हामी उहाँलाई यो थप पेस गर्नुहोस् भनेर पब्लिकसँगको कुरा सुनेर मलाई लाग्छ हामीले गरेको निर्णयले मलाई पब्लिकले पछि न्याय नै भयो भन्ने बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तर यो कहिले हुन्छ भन्ने कुरा हो अध्यक्षज्यू। जस्तो ट्यारिफ तोक्नका लागि पनि सम्बन्धित उपभोक्ता संस्था अथवा सेवा प्रदायकबाट हाम्रो खानेपानी तथा सरसफाइ सेवाको महसुल निर्धारण गरिदिनुहोस् न भनेर पहिला पत्र आउनु पर्यो महसुल निर्धारण आयोगमा। त्यस पछाडिका अब यी प्रक्रियागत कुराहरू यहाँले गर्दा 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 कति समय लाग्ला त्यो कुरा हो। अनि अहिलेको सवालमा यो अधिकार प्रत्यायोजन गर्ने कुरा अनि पब्लिकलाई धारा जडान शुल्क कम गराउने, अहिले लिइरहेको जति जुन खानेपानीको महसुल छ त्यो महसुल अलिकति कम तिर्नुपर्ने अवस्था कहिले आउँछ?
Thank you. अब यो के छ भन्नु होला भने हामीले कुनै होइन सेवा प्रदायक संस्था, उपभोक्ता होस्, कम्पनी होस्, बोर्ड होस् होइन, हामीलाई यो महसुल बढाउनु पर्यो भनेर हामीलाई माग नआएसम्म हामीले चाहिँ ल तपाईँहरू चाहिँ यसरी किन प्रस्ताव पेस नगरेको भन्दैनौँ, किनभने उहाँहरू सस्टेनेबल भइरहेछ, उहाँहरूको चाहिँ नि त्यो यसमा भित्र पोलिटिकल कुरा पनि छ के, अब इन्डाइरेक्टली यो सबैलाई बुझेकै कुरा हो होइन। किनभने पानीको पैसा अथवा चाहिँ नि खानेपानीलाई चाहिँ हाम्रो संविधानको 35 धारा 35(4) ले मौलिक अधिकार भनेर तोकेको छ। मौलिक अधिकार भनेको धेरैको बुझाइ के छ भने यो चाहिँ फ्री हुनुपर्छ भन्ने छ। अब संविधानले निःशुल्क हुन्छ भनेको होइन कि मौलिक त्यसको एक्सेस, त्यसको पाउनुपर्ने अधिकार चाहिँ अग्रिम हुन्छ भने हो होइन। अब अमेरिका जानुहोस्, बेलायत जानुहोस्, तपाईँ युरोप जानुहोस्, जहाँ जानुहोस्, अझ त्यहाँ चाहिँ वाटर टेरिफ छ नि त, देशले राज्यले त सब्सिडाइज गर्न सक्थ्यो होला, त्यहाँ पनि टेरिफ तिरिरहेछ भनेपछि वाटर टेरिफ, युटिलिटी टेरिफ, चाहे इलेक्ट्रिसिटी होस् चाहे वाटर होस् होइन, सेनिटेसन, त्यो चाहिँ पब्लिकले आफूले उपयोग गरे बापत तिर्ने आम अन्तर्राष्ट्रिय प्रचलन पनि छ र हाम्रो देशमा पनि त्यो छ। र तपाईँको यो पानी त फ्री नै हो नि, जस्तो भनौँ न, मेलम्चीको पानी त फ्री नै हो नि, तर त्यहाँबाट आउने टनेल कस्ट, त्यत्रो प्रोजेक्ट कस्ट, त्यो ट्रिटमेन्ट कस्ट, घर घरमा ल्याएर पाइपलाइनसम्म ल्याएर पानी, शुद्ध पानी खुवाउने कस्ट, प्रोजेक्ट कस्ट र अपरेसनल म्यानेजमेन्ट कस्ट जोडेर नै टेरिफ हो, पानी त फ्री नै हो नि। त्यस कारणले चाहिँ नि यो खर्च त पब्लिककै चाहिँ नि आफूले उपयोग गरे बापत तिर्ने हो, तर त्यो न्यायिक हुनु पर्यो, सुविधा पनि पाउनु पर्यो, त्यो चाहिँ सन्तुष्टि भावले तिर्नु चाहिँ एउटा जुन कुरा छ त्यो चाहिँ सन्तुष्टि भावले तिर्ने उपभोक्ताहरूको त्यो चाहिँ नि मेन्टालिटी हुने गरी।
यही कुरामा जस्तो सेवा प्रदायकहरूले आफू खुसी चर्को शुल्क लिइरहेका छन् भन्ने कुरा जगजाहेर छ, जुन कुरा यहाँले अघि पनि भन्नुभयो। तर तिनै उपभोक्ता समितिले आयोग समक्ष हाम्रो महसुल निर्धारण गरिदिनुहोला भनेर पत्र नलेखेसम्म आयोगले केही पनि गर्न सक्दैन, गर्दैनौ भन्ने कुरा गर्नुभयो। त्यसो हुँदाखेरि त उसले चर्को शुल्क लिन पाइरहेको छ भनेदेखि आयोग किन गुहार्छ? गुहार्ने कुरा पनि भएन। त्यस्तो अवस्थामा आयोगले हस्तक्षेप गरेर न्यायोचित तरिकाले त्यहाँको शुल्क निर्धारण गर्न सक्दैन?
अब हाम्रो ऐनको व्यवस्था के छ भने प्रस्ताव नआए तापनि आयोगले मूल्य निर्धारण गर्न बाधा पर्ने छैन भनेर स्पष्ट भनेको छ। यसबाट हामीलाई तपाईँले जुन प्रश्न गर्नुभयो त्यसमा प्रवेश गर्न बाधा पर्दैन। तथापि के हुन्छ भने हामीले अहिले जुन चाहिँ यो नियमावली आयो भर्खरै, हामी एक वर्षसम्म त्यसैमा लागिरहेका थियौँ, हाम्रो बिजनेस प्लान बनाउन लागिरहेका थियौँ। अब के छ भने यो नियमावली आएको छ, यो टेरिफ कमिसन छ भन्ने पनि आम उपभोक्ता समितिहरूलाई पनि थाहा छैन देशभरमा। यो सेन्सिटाइजेसन गरेर ओ यस्तो रहेछ भनेर पहिला त हामीले उहाँहरूलाई चाहिँ डिसेमिनेसन प्रोग्राम, सेन्सिटाइजेसन प्रोग्राम राखेर उहाँहरूलाई चाहिँ पहिला त्यो ऐन र नियमावलीको दायरामा चाहिँ उहाँलाई सेन्सिटाइज गराउनु पर्यो, नम्बर 1। त्यसको हाम्रो कार्ययोजना छ, हामी गरिरहेछौँ, गर्दैछौँ, यो निरन्तर रहन्छ। अर्को चाहिँ उहाँहरूले अनुगमन गर्ने अथोरिटी हामीसँग छ। अनुगमन गर्दा जुन प्रश्न यहाँले गर्नुभयो उपभोक्तालाई चर्को चाहिँ टेरिफ छ अथवा उपभोक्ताहरू असन्तुष्ट छन्, बाध्यकारी भएर पानी त्यो सेवा लिइराखेका छन् भने हामी त्यसमा इन्टरभेन गर्न सक्छौँ। र त्यो चिजको हामीले चाहिँ यो तपाईँको टेरिफ अब त्यो चाहिँ आम रूपमा होइन, सर्टेन चाहिँ गुनासो बढी आयो, अब त्यस्तो चाहिँ नि देखियो भने हामी गएर इन्टरभेन गर्न सक्छौँ। तर त्यो गर्ने कुरा चाहिँ अलिकति यो सोसियो पोलिटिकलसँग रिलेटेड हुन्छ। तपाईँलाई थाहा छ उपभोक्ता समितिको अध्यक्ष चाहिँ आइदर भोलि मेयर हुन्छन् अथवा चाहिँ एमपी हुन्छन्, होइन? त्यो सेवा गर्दा गर्दै चाहिँ राजनीति पनि फस्टाइरहेको हुन्छ क्या उहाँहरूको। अब त्यो कनेक्टिभिटी हुन्छ, होइन? त्यस कारणले के हुन्छ भने हामीले त्यहाँ गएर उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो काम गर्नुपर्छ। हामीले ठ्याक्क चाहिँ निर्णय गरेर सर्कुलर गरेको भरमा त्यो फेरि आफैमा हाइबोक हुनसक्छ। जस्तो म एउटा कुरा भन्न चाहन्छु, धरान खानेपानी व्यवस्थापन बोर्डले 3 महिना अगाडि पानी आफै टेरिफ बढायो। बढाएको कुरा हाम्रो नोटिसमा आइसकेपछि हामीले चिठी लेख्यौँ, तपाईँ यो स्टप गर्नुहोस्, यो गैर कानुन छ तपाईँले टेरिफ बढाएको कुरा।
आयोगको भिजिबल काम भनेको त्यति मात्र देखियो अहिलेसम्म।
अनि थुप्रै काम गरेका छौँ हामीले, थुप्रै काम यो पोलिसीको काम गरिरहेछौँ कि। अब यो जस्तो भनौँ खानेपानी वितरण गर्ने संस्था भइदिया भए, पब्लिक आएर कम्प्लेन गर्ने संस्था भइदिया भए यो बढी हुन्थ्यो। यो हामी त 8 वर्षसम्म त यो संस्था चाहिँ नि पदपूर्ति नै भएको थिएन, ऐन थियो तर भएको थिएन, त्यसैले कहीँ पनि टेरिफ पनि भएको थिएन, त्यस धेरैलाई थाहा पनि छैन। अब अहिले हामीले चाहिँ के भने गाइडलाइन बनाउने कुरा, हामीले डेटा कलेक्सन गर्ने कुरा, सबैको चाहिँ नि विवरणहरू सङ्कलन गर्ने कुरा, नियमावली चाहिँ नि आफ्नै प्रक्रियामा चाहिँ आउनु पर्थ्यो, मन्त्रालय लागिरहेको थियो, हामी पनि लागिरहेको थियौँ र यो चाहिँ नि नियमावली पनि हालसालै आएको कुरा तपाईँलाई जानकारी छँदैछ। अब हामीलाई नियमावली आइसकेपछि हामीले चाहिँ नि अब के भने यो कार्यालय नै भन्नुहुन्छ भने यो एक किसिमले चाहिँ हामीले आफैमा पहिला क्यापेबल हुनुपर्ने छ। हाम्रो कार्यालय स्थापना अलिक चुस्त दुरुस्त, स्टाफिङ नेपाल सरकारले दिनुपर्छ, सरसचिव पठाउनु भएको छ, अरू स्टाफहरू छन् आउने बाँकी छ। त्यसै गरी हाम्रो आफ्नो बजेटरी फ्रेमहरू होइन नेपाल सरकारले दिनुपर्छ। हामीले कार्यक्रम पेस गरिरहेछौँ, बजेट मागिरहेछौँ, हामीले आफै पनि आफ्नो सुदृढीकरण गर्न लागिरहेछौँ भने त्यसबाट मात्रै होइन कि हामीले आफूले गर्ने जुन चाहिँ नीतिगत कामहरू, गाइडलाइन बनाउने, यो सेन्सिटाइजेसन मिटिङहरू गर्ने, प्रोफेसनल मान्छेहरू राखेर चाहिँ डिस्कस गरिरहेछौँ हामीले। अब यो कसरी फर्दर यसलाई चाहिँ यो सेवाभावमुखी र यो अपरेसन कम्पनीहरूलाई चाहिँ कसरी फाइनेन्सियल सस्टेनेबल बनाउने भनेर लागिरहेछौँ। त्यसैले यो पोलिसीको काम भएको हुनाले आम चाहिँ पब्लिकमा नआएको हुनसक्छ, तर यसको चाहिँ नि के छ भने अल्टिमेटली हामीले चाहिँ नि सेवा, राम्रो सेवा र सन्तुष्टि चाहिँ नि टेरिफको बिचमा काम गर्नलाई हामी चाहिँ अग्रसर भएर गरिरहेछौँ।
खानेपानी तथा सरसफाइ ऐन र नियमावलीले खानेपानी तथा सरसफाइ महसुल सेवा निर्धारण आयोगलाई यस्तो अधिकार सम्पन्न बनाएको छ कि यसका अधिकार क्षेत्रहरू टन्नै छन्। त्यसलाई सबै अधिकार उपयोग गर्ने हो भने, तत्त जिम्मेवारीहरू पुरा गर्ने हो भने महसुल निर्धारण आयोगका लागि के कस्ता जनशक्ति, के कस्ता संयन्त्रको आवश्यकता पर्ने रहेछ अध्यक्षज्यू?
एकदम त्यो मेरो पक्षमा प्रश्न गर्नुभयो। हेर्नुहोस्, यो संस्थालाई, यो वास सेक्टरलाई चाहिँ नि यो एसडिजी गोल 2030 सम्म जुन राज्यले कल्पना गरेको छ र आम जनतालाई चाहिँ स्वच्छ खानेपानी पुर्याउने जुन लक्ष्य राज्यले निर्धारण गरेको छ र यो क्रममा जुन चाहिँ नि हाम्रो खानेपानी मन्त्रालयको नीति, ऐन, नियमावलीहरू चाहिँ नि बनेका छन्। यसलाई लागू गर्ने धेरै स्टेक होल्डरहरूमध्ये खानेपानी महसुल निर्धारण आयोग पनि एउटा हो। यो आफैमा सबै होइन, तर त्यसमा चाहिँ नि वास्तवमा सेवा प्रदायक संस्था नै बढी त्यसमा बढी जिम्मेवार छ। अब सेवा प्रदायकहरूको पनि आफ्नै समस्याहरू छ र यसलाई नियमन गरेर होल एउटा चाहिँ नि नेसनमा चाहिँ नि एउटा सिमिल्यारिटी, एउटा चाहिँ नि सबैलाई चाहिँ एउटा फ्रेममा ल्याएर यो नियम कानुन, यो गाइडलाइनमा काम गर्नुपर्छ भनेर निर्दिष्ट गर्ने काम चाहिँ हाम्रो आयोगको रहन्छ, होइन। त्यसमा युनिफर्मिटीहरू ल्याउने, होइन। अनि त्यसपछि पानीको राष्ट्रिय नीति छ, वाटरको चाहिँ क्वालिटी के हुनुपर्छ, त्यो क्वालिटी छ कि छैन जनताले खाइरहेको पानीमा, ती कुराहरू हेर्ने। र यसमा चाहिँ हामी मात्रै नभएर लाइसेन्स प्रदायक संस्था भनेर चाहिँ नि त्यो उपभोक्ता समिति होस्, कम्पनी होस् अथवा चाहिँ बोर्ड होस्, त्यसलाई चाहिँ नि खानेपानी व्यवस्थापन विभागले लाइसेन्स दिनुपर्छ शर्तहरू राखेर, जसलाई हामीले की पर्फर्मेन्स इन्डिकेटरहरू भन्छौँ। त्यो इन्डिकेटरको शर्त राखेर लाइसेन्स दिनुपर्छ। उसले लाइसेन्स दिइसकेपछि त्यो लाइसेन्स पुरा भएको छ, केपिआई चाहिँ पुरा भएको छ कि छैन भनेर हामीलाई चाहिँ नि यो आयोगमा प्रस्ताव पेस गर्दा मैले यो सबै केपिआईहरू फुलफिल गरेको छु भनेर पेस गर्नुपर्छ। अब त्यो केपिआई हेऱ्यो भने तपाईँको फुलफिल नभएको हुनसक्छ, प्र्याक्टिकल्ली समस्याहरू छ त्यहाँ, बजेटरी कुरा इनफ नहोला। तर त्यसो भनेर त्यो संस्थाले चाहिँ नि अब अपरेसन कस्टै धान्न सक्दैन भने त हामीले हेरिदिनु पऱ्यो नि त, होइन। यस्ता किसिमका पोलिसी हेर्दाखेरि पनि प्र्याक्टिकलिटी पनि हामीले हेर्नुपर्ने अवस्था छ।
वर्तमानका चुनौतीहरूसँग चाहिँ के कस्ता चुनौतीसँग फेस गरिराख्नु भएको छ अहिले महसुल निर्धारण आयोग?
Thank you. अब अहिले के छ भने यो पहिला त यो नियम कानुन ऐन नियम नियमावली जुन आएको छ, यो ऐन नियमावली चाहिँ नि तीन तहको सरकार छ नि त, अब सङ्घीय रूपमा आयो। अब ऐन नियमावली चाहिँ सङ्घीयले चाहिँ अरूलाई सुपरसिड गर्छ। प्रदेशमा जानुहोस्, प्रदेशको पहिले यो आउनुभन्दा पहिले पनि केही नियमावलीहरू बनेका छन्, अब उहाँहरूलाई त्यही इम्प्लिमेन्टेबल भइरहेछ। अब स्थानीयमा जानुहोस्, स्थानीयमा पनि यो टेरिफिकेसन गर्ने यो स्थानीय सरकार सञ्चालन ऐन 2074 एउटा चाहिँ जब त्यो पनि लेखिएको छ, त्यहाँ पनि कहीँ कहीँ चाहिँ नि डुप्लिकेसन भएको छ। र उपभोक्ता समितिहरूले के छ भने आफ्नै साधारण सभाले चाहिँ नि यो टेरिफिकेसन गरिरहेछ, जुन कुरो चाहिँ गैर कानुनी छैन तर चलिराखेको छ। यस्ता चुनौतीहरू होइन यो सँग हामीले अब चाहिँ नि यो कोअर्डिनेटिङ रोल रूपमा चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीलाई चाहिँ नि थ्रु आउट the nation काम गर्नुपर्ने भएको हुनाले हामीलाई जनशक्ति त्यत्तिकै आवश्यक छ र त्यो जनशक्ति हामीले ओडी बनाइसकेका छौँ संरचना। अब त्यो मन्त्रालय, अर्थ मन्त्रालय, मन्त्री परिषद गएर स्वीकृत हुनु बाँकी छ। त्यसपछि त्यो जनशक्ति अब सबै कर्मचारी धेरैभन्दा पनि हामीले चाहिँ यो आवश्यक पर्दा विज्ञ जनशक्ति र चाहिँ नि हाम्रो चाहिँ खानेपानी व्यवस्थापन विभाग छ नि, जुन विभागको संयन्त्र छ सातै प्रदेशमा, मन्त्रालय छ, तपाईँको डिभिजनहरू छ, उहाँहरूको संयन्त्रबाट इन्सपेक्टिङ रोल उहाँलाई दिएको छ। इन्सपेक्टरको भूमिका उहाँहरूले गर्नुहुन्छ र कतिपय चाहिँ हामी स्थानीय तहसँग मिलेर इन्सपेक्सन गर्ने कुराहरू जुन चाहिँ नि इन्सपेक्सनका क्राइटेरियाहरू हुन्छन्, जुन केपिआईका क्राइटेरियाहरू हुन्छन्, ती कुराहरूसँग चाहिँ हामी गर्छौँ। त यो एकदम भेग छ हेर्नुहोस्, यो वास्तवमा चाहिँ नि यो यस्तो सजिलो जब चाहिँ होइन, होइन। तर यसमा इमान्दारीपूर्वकले हामीले अब यो राज्यले दिएको जुन जिम्मेवारी म एउटा अध्यक्षको हैसियतले जुन निर्वाह गर्नुपर्छ, मलाई अहिले के लागिरहेछ भने जनताको पक्षमा केही कामहरू आफ्नो चाहिँ नि दिएको जिम्मेवारीमा बसेर गर्नु पाउँदाखेरि त्यो मेरो अवसर हो भन्ने लागिरहेछ र म त्यो अवसरलाई सदुपयोग गर्न चिन्तन मनन, आफ्नो योग्यता, अनुभव र आफ्नो सक्रियता चाहिँ कायम राख्छु। म त्यस कुरामा कमिटेड छु।
अब यो कुराकानीको अन्त्यमा अबको योजना चाहिँ के छ र त्यसलाई कसले कस्तो भूमिका निर्वाह गर्यो भनेदेखि यहाँले बनाउनु भएको आगामी योजना चाहिँ सफल हुन्छ?
धन्यवाद। हाम्रो भावी योजना के छ भने ऐन नियमले दिएको निर्दिष्ट जुन चाहिँ जिम्मेवारी छ त्यो जिम्मेवारीलाई एक्सन प्लान बनाइकन हामीले तयार गरेका छौँ। अब हाम्रो चाहिँ के छ भने मेन त अनुगमन र जहाँ इरेगुलेसन भइराखेको छ त्यो ठाउँमा चाहिँ हामीले निर्देशनहरू गर्ने र यसरी गर्नुहोस् भनेर फेसिलिटेटिङ कोअर्डिनेसन गर्ने जिम्मेवारी यो निरन्तर रहन्छ र निरन्तर चाहिँ यो प्रदेश सरकार, स्थानीय सरकारसँग हामी पुग्छौँ, होइन। एउटा कामको हाम्रो यो छ। अर्को कुरा चाहिँ अहिले भएको ऐन नियमावलीमा पनि केही सुधार गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूलाई पनि हामीले चाहिँ नि एउटा प्रस्तावको रूपमा, एउटा चाहिँ नि भोइसको रूपमा मन्त्रालयमा अस्ति लेखेर पनि पठाइसकेका छौँ। त्यो चाहिँ केही कुराहरू त्यहाँभित्र पनि सुधार गर्नुपर्ने कुराहरू अझै छन्, त्यो हामी गर्न गइरहेका छौँ। अर्को चाहिँ के छ भने तपाईँको यो हाई टेरिफ र हाई चाहिँ जडान खर्च लिने उपभोक्ता समितिहरूलाई हामीले डाइरेक्टै उहाँहरूसित चाहिँ नि विभाग र हामी मिलेर अनुगमन गर्दैछौँ, होइन। लगायत चाहिँ नि हाम्रो यो अब टेरिफ प्रपोजल आउने, टेरिफ त्यसलाई फिक्स गर्ने, पब्लिक हियरिङ गर्ने, जुन एउटा कोर्स अफ एक्सनहरू छ नि आएपछि गर्नुपर्ने प्रस्ताव आएपछि त्यो त आफूमा रेगुलर भइ नै हाल्छ। त्यसको लागि हामी मौजुदा जनशक्ति मन्त्रालयले दिन्छ, त्यसले हामी सफल रूपमा गर्छौँ। आयोगमा अध्यक्ष म एकजना र सदस्य दुईजना हुनुहुन्छ र अरू चाहिँ र मन्त्रालयको सहसचिवजी हुनुहुन्छ र अरू चाहिँ स्टाफहरू टेक्निकल र चाहिँ सोसियोलोजिस्ट र इकोनोमिस्टहरू हुन्छन्। अब यो गर्दै जाँदाखेरि अब अनि अर्को एउटा जब हामीलाई के दिएको छ भने उपभोक्ताहरूको गुनासो व्यवस्थापन गर्ने। उपभोक्ताले हामीलाई यस्तो मर्का पर्यो, अहिले पनि थुप्रै गुनासोहरू आइरहेछ। तपाईँको वाटर सप्लाई छैन, मिटर चाहिँ चढिरहेछ, अब 1.5 लाखभन्दा बढी चाहिँ मेरो बिल आइसक्यो, हेरिदिनु पऱ्यो भन्ने किसिमको गुनासो। पूर्व मुख्य सचिव लीलामणि पौडेलजीले पनि मलाई इमेल गर्नुभयो, फोन गर्नुभयो, हेरिदिनु पऱ्यो भन्नुभयो, हामीले हेरिदियौँ, होइन। यस्तो किसिमको पब्लिक गुनासोहरू आएमा हामीले then and there त्यो के भयो, 8 इन्चको पाइपमा तपाईँको चाहिँ नि प्राइभेट प्लम्बर राखेर सिधै चाहिँ नि 2 इन्चको पाइप कनेक्सन गरेर पानी लिएको पनि गुनासो आयो, हामी then and there त्यो कुरा कारवाही गर्छौँ। यो गुनासो आउने र यसलाई चाहिँ निराकरण गर्ने, त्यसै पब्लिकहरूले हामीले चाहिँ नि हाम्रो वेबसाइटमा चाहिँ बन्दैछ, अहिले अपडेट गर्दैछौँ, त्यहाँ कम्प्लेन गर्नुभयो भने हामी हेरिहाल्छौँ। अब हाम्रो कार्यक्षेत्र यही हो, हामी यही गर्छौँ।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगका अध्यक्ष इन्जिनियर रुद्र प्रसाद गौतमसँग। खानेपानी तथा सरसफाइ महसुल निर्धारण कसरी हुन्छ, काठमाडौँ उपत्यकाको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण नभएको लामो समय भइसक्यो, तर यसका लागि मूल्य समायोजनका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, त्यस्तै उपत्यका बाहिरका खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूले खानेपानी महसुल निर्धारणका लागि के के प्रक्रिया अपनाउनु पर्छ, धेरैभन्दा धेरै जडान शुल्क र खानेपानी महसुल निर्धारण गरिरहेका खानेपानी उपभोक्ता समितिहरू उप के हुन्छ, यिनै प्रश्नहरूको सेरोफेरोमा आजको कुराकानी केन्द्रित रह्यो। यो समय र विचारका लागि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगका अध्यक्ष इन्जिनियर रुद्रप्रसाद गौतम सरलाई समय र विचारका लागि मुरी मुरी
हस्, धन्यवाद।
आजको लागि बिदा दिनुहोस्। फेरि अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नमस्कार।